पर्दा पछाडि अनि पर्दा अगाडि सक्रिय हुनुभएका सबैजनालाई मेरो नमस्कार छ। समीप इन्टरटेनमेन्ट भर्खर भर्खर 2022बाट यो जगतमा भनौँ न इन्ट्री गरेको हो। फ्रेङ्कली भन्दाखेरि समीप इन्टरटेनमेन्टको जहाज चाहिँ हाम्रो दिलीप समनजीले उडाइरहनु भएको छ होइन। त्यही भएर यस सम्बन्धी धेरै कुराहरू त मलाई थाहा छैन, तर युएसएमा हुन जान गइरहेको यो इभेन्टको हिस्सा बन्न पाएकोमा चाहिँ समीप इन्टरटेनमेन्टले आफ्नो खुसी आभार व्यक्त गर्दछ र यो प्रोग्राम सभ्य, भव्य र सफलताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
र यो इभेन्ट वा भनौँ यो यसलाई अवार्ड वा म्युजिक र फिल्मलाई जोड्नुभन्दा पनि एउटा फेस्टिभलको रूपमा मेरो मित्र राजेश हमाल जो न्युयोर्कमा हुनुहुन्छ अहिले, सम्भवतः अहिले सुतिरहेको पनि छैन, यति तनावमा हुन्छ ऊ अहिले, मलाई थाहा छ ऊ जागराम होला न्युयोर्कमा। सो उहाँसँग त्यो कार्य अगाडि बढ्ने क्रममा एक दुईवटा इभेन्ट मैले युएसएमा उहाँसँग पहिला पनि गरेको थिएँ 2021-22तिर। जब यो इभेन्टको कुरा आयो र मैले उद्घोष गरिदिनु पर्यो मेन स्टेजमा जब हामी न्युयोर्कमा हुन्छौँ 4th of May 2025मा। So त्यो कुरा गर्दाखेरि अब अग्रजहरू हुनुहुन्छ यहाँ, खासै नेपाली चलचित्र अवार्डहरू त्यतिको पपुलर नभएको हामी सबैलाई थाहै छ। यावत कुराहरू होला, सबैमा त्रुटि होला, सबैको त्यो म्यानेजमेन्ट त्यतिखेर ठिक थिएन होला वा सबैलाई खुसी पार्न सकिन्न अवार्डमा, त्यो विभिन्न कारणले गर्दाखेरि नेपाली चलचित्र अवार्डहरू टाइम एन्ड अगेन कन्ट्रोभर्सीमा आउने गर्दछ। तर हाम्रो उद्देश्य आज यहाँले देखिरहनु भएको छ, यति अग्रज कलाकारहरू हुनुहुन्छ जसले जीवन यो क्षेत्रलाई दिनुभएको छ, चाहे त्यो सङ्गीत होस् चाहे त्यो चलचित्र होस्। सो उहाँहरूको यो गाइडेन्स, उहाँहरूको उपस्थिति र उहाँहरूको साथले सम्भवतः यो एउटा क्लिन नेपाल बाहिरको भूमिमा भएको नेपाली चलचित्र र नेपाली सङ्गीत क्षेत्रलाई राम्रो चित्रण गर्ने एउटा इभेन्टको रूपमा यो प्रस्तुत हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा हामी आफ्नो क्षेत्रबाट जो जसले जे जति जानेका छौँ त्यो गर्नलाई नै आज यहाँलाई निमन्त्रणा दिएका हौँ कि हाम्रो के के भूमिका हुन्छ, कस्तो तरिकाले गर्न लाग्छौँ भनेर। सो आशा गरौँ यो इभेन्टले, यो फेस्टिभल भन्छु म यसलाई, फेरि पनि अवार्डमा सीमित नगरिकन एउटा जमघट, अधिकांश हाम्रा कलाकारहरू आफ्नो कामको सिलसिलामा, टुरको सिलसिलामा यत्रतत्र छरिनु भएको छ। अधिकांशहरू न्युयोर्कमै हामी भेट्छौँ, अमेरिकामै हामी भेट्छौँ। सो एउटा बहाना पनि होस् 4th of May सब एकजुट एउटै रूपमा आएर आफ्नो क्षेत्रबाट त्यो दिएको योगदानलाई एकचोटि फेरि स्मरण गरौँ, नयाँ पुस्ताहरूलाई प्रेरित गरौँ र एउटा राम्रो इभेन्ट तपाईँहरूले पनि सम्प्रेषण गर्न चाहिँ खोजिदिनु होला। त्रुटि कमी कमजोरीहरू जताततै हुन्छ, अब त्यो त्रुटिलाई केलाएर चाहिँ अझ हतोत्साहित गर्ने हो कि ल यहाँ बिगारेर चाहिँ अर्कोचोटि चाहिँ अलिक सुध्रिए है भनेर अलिकति हस्तेमा होस्ते लाउने हो। सो तपाईँहरूको हातमा छ। Thank you very much र looking forward to 4th of May 2025, जहाँ नेपाली सङ्गीत र नेपाली चलचित्रलाई त्यो देशको भूमिको मानिसहरूले पनि ए यस्तो पनि हुन्छ, जुन तरिकाले अहिले चलचित्रहरूले ग्लोबलाइज रूप लिइरहेछ, नयाँ चलचित्रहरू विदेशमा जस्तै पूर्णबहादुरको सारङ्गी न्युयोर्कमा टन्न दिनको 10-15वटा सो पाउनु भनेको लक्षण देखिसकेको छ। अब यो लक्षणलाई चाहे त्यो सङ्गीत होस् या चलचित्र होस्, हाम्रो तपाईँहरूको साथ चाहिएको छ। यसलाई क्रिटिकल्ली भन्दा पनि एउटा नेपालीले गरेर देखायो भन्ने सोचको साथ अगाडि बढिदिउँला। Thank you very much and आशा गर्छु एउटा राम्रो इभेन्टको पर्खाइमा छौँ हामी। 4 मेमा 5 मेमा जब त्यो कुरा प्रकाशित हुन्छ तब सबैजनाले राम्रै कुराहरू लेखिदिनुहुन्छ र हामीलाई साथ दिनुहुन्छ होला। Thank you so much.
यहाँ उपस्थित सम्पूर्ण सङ्गीत चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ अनि अगाडि पनि हुनुहुन्छ चलचित्र र संस्कृतिसँग सम्बद्ध संस्थाका प्रतिनिधिहरू, पत्रकार मित्रहरू। आजको दिन त खास गरेर तपाईँहरूलाई नै सम्बोधन गर्ने हो। यो न्युयोर्क अमेरिका, अमेरिका भन्नासाथ नै हामी सपनाको देश भन्छौँ, जहाँ थुप्रै नेपालीहरू अहिले पुगिसकेका छन् र नेपाली चलचित्र र सङ्गीतको एउटा ठुलो बजार भइसकेको छ अहिले त्यहाँ। त्यस्तो अवस्थामा अमेरिका र त्यसको पनि न्युयोर्क जस्तो ठाउँ, संसारकै राजधानी भन्दा पनि हुन्छ त्यसलाई, बिजनेसको हिसाबबाट वा विभिन्न किसिमबाट, त्यो ठाउँमा यो पहिलोचोटि फर्स्ट टप्स अप 8848 Himalayan Music and Film Awards हुन गइरहेको छ। यो आफैमा एउटा चाहिँ नौलो कार्यक्रम हो। किन नौलो हो भने त्यो फिल्म अवार्ड सम्बन्धी कार्यक्रम त हुँदै आएको छ, तर सङ्गीत र फिल्मलाई जोडेर पहिलोचोटि अमेरिकामा कार्यक्रम हुन गइरहेको छ। यो आफैमा एउटा चाहिँ रमाइलो हुने मैले विश्वास लिएको छु। र सर्वप्रथम त मलाई यस कार्यक्रममा बोलाउनु भयो, निम्तो गर्नुभयो, त्यसको निम्ति हार्दिक हार्दिक धन्यवाद। र म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। यो सफल हुने कुरामा म अत्यन्त विश्वस्त छु, किनभने अनुभवी साथीहरू त्यहाँ हुनुहुन्छ। लाकेश श्रेष्ठ, राजेश हमाल, पशुपतिजी, अहिले जोडिनुभएका साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अमेरिकामा कार्यक्रम गर्न असाध्यै गाह्रो छ निश्चय नै, तर जुन किसिमबाट हामीले यहाँ देखिरहेछौँ साथीभाइहरूको सपोर्ट, त्यो सपोर्टले पक्कै पनि त्यहाँ यो कार्यक्रम भव्य हुनेछ र सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अझै यो कार्यक्रममा अरू बिजनेस हाउसेसहरू स्पोन्सरको रूपमा अगाडि जोडिनु भएको खण्डमा यसको भव्यता र यसको सफलता अझ बढी बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
सबै कुरो त आजको बारेमा सबैले प्रकाश पारिसक्नु भएको छ। अब म चाहिँ यो कार्यक्रमलाई चाहिँ अवश्य पनि यो सक्सेसफुल हुनेछ र यसमा म पनि छनौट भएको छु। म अमेरिका बसे पनि त्यहाँबाट पनि मलाई छनौट पारिएको छ र सम्पूर्ण यो पालि चाहिँ सबभन्दा नयाँ खुसी लाग्ने चलचित्र र सङ्गीत दुवैजनाको चाहिँ एकै ठाउँमा एउटा कार्यक्रम हुन लाउँदाखेरि म बेसकन खुसी छु। यो हुनै पर्ने चिज हो र न्युयोर्कको बारेमा भन्नै परेन, कृष्णजीले भन्नु भइसक्यो हरेक कुराहरू। शुभकामना दिन चाहन्छु, यही भनेर म राख्छु। धन्यवाद।
पहिलोचोटि अग्रज होइन दाईहरू र चाहिँ सिनेमाकर्मी, फिल्मकर्मीहरूसँगै चाहिँ एउटै स्टेजमा एउटै इभेन्टमा पार्टिसिपेट हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। आशा छ यो प्रोग्रामले धेरै ठुलो रूप लिनेछ र धेरै सक्सेस गर्नको लागि हामी यसलाई चाहिँ साथ दिनुपर्छ। सबै चिज त यसको भन्नु भइसकेको छ सबै यो दाईहरूले। सो म आफूले आफूलाई एकदम लकी ठान्छु। Thank you so much.
चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू र यस कार्यक्रममा यो कार्यक्रमलाई संसारभरि पुर्याउनको निमित्त र हौसला दिनको निमित्त जो पत्रकार साथीहरू आउनु भएको छ क्यामेरा बोकेर, र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज यति मलाई खुसी लागेको छ, किनभने चलचित्र र सङ्गीतको यसो अनन्याश्रित एउटा सम्बन्ध छ। त्यो सम्बन्धलाई एउटा दूरगामी सोच लिएको छ यो टिमले। जुन टिम चाहिँ कसरी सल्लाह गर्यो थाहा छैन, तर यो राजेश हमाल भाइलाई पनि म धेरैदेखि चिन्छु, सुरज ठकुरी भाइ, अब यस्तै यस्तै लगायतका विद्वान भाइ साथीभाइहरूको एउटा जमघटबाट यो दूरगामी सोच लिएर सङ्गीत र चलचित्रलाई एकै ठाउँमा जोडेर अमेरिका जस्तो ठाउँमा अवार्ड गर्ने एउटा सोच राखेको हुनाले त्यो सोच कर्मीहरूलाई म हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र म अमेरिकामै बस्ने एउटा नाताले मेरो तर्फबाट यो सोचलाई, यो प्रोग्रामलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा कलाकारकै हिसाबले, म एउटा लोकसङ्गीतकर्मी हुँ, कलाकारको हिसाबले म पक्का पनि सहयोग यसै गर्ने थिएँ, तैपनि आज काठमाडौँको यो शुभ मुहुर्त, यो कुराकानीको शुभ मुहुर्तमा आफू पनि अगाडि बसेर साथीभाइसँग चाहिँ एउटा सहयोगी भावनाले त्यहाँ बस्न पाउँदा म अत्यन्त खुसी छु र मेरो तर्फबाट भविष्यमा सहयोग गर्ने बाचा राख्दै हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु।
अहिलेको मेन नेपाल बनाउनु यही हो मिडियाहरू चाहिँ है। र अगाडि चाहिँ ग्रेट लेजेन्डहरूले भनिसक्यो सबै कुरा। मैले चाहिँ हाम्रो राजेश हमालजीसँग कुरा गरेको थिएँ होइन, मेरो तिनवटा ब्लास्ट हिट गाना छ कि, हामीलाई पनि माया हेर पार्वती, चञ्चले चञ्चले, इटहरीको बजार।
यो तिनजना चाहिँ म हिरोइनसँग नाच्नुपर्छ त्यहाँ आएपछि भनेको छु कि मैले। त्यसपछि त्यहाँ स्याङबजे छुर्पी हाम्रो चाहिँ सेरेन शेर्पाजी, अनि रूपै छ तिम्रो हँसिलोमा चाहिँ उषा पौडेल त्यहीँ छ होइन। त्यसपछि माथि माथि चौरी चौरीमा मेल्ला मान्दा त्यहीँ छ। म यो 5-6 जनासँग त्यहाँ स्टेजमा पर्फर्म गर्न आउनेछु है। अब जल अब सबै छ कि अब त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एनआरएनहरूलाई के हार्डवर्किङ गर्ने होइन, एकदम डिसिप्लिनमा बस्ने, सबैलाई सक्दो इन्टरटेनमेन्ट गर्नुमा आउनेछु। Let start enjoy भन्छु म। यो प्रोग्राम अर्गनाइज गर्ने स्पेसली मेरो भाइ एकदम ग्रेट thanks है। अनि त्यसै राजेश महर्जन छ मेरो भाइ, कहाँ छ राजेश महर्जन, कहाँ छ राजेश? यहाँ आउँदा आउँदा स्टेजमा बोल दिनुपर्छ कि जसले जसले गरेको होइन। मेरो यहाँ छ म्युजिकको देवता ओम विक्रम विष्ट दाई। मेरो घरमा स्टुडियो छ, त्यो स्टुडियोको नामै ओम विक्रम विष्ट डब राखेको छ फोटो है त, मैले देखाएको छु। म तपाईँ गएको थिएन, म घरमा बोलाउँछु मेरो स्टुडियोमा, त्यहाँ गाना पनि एउटा गर्नुपर्छ है त है, त्यही येलो क्यापको गर्ने, येलो क्यापको गाना त्यहाँ गर्ने होइन। मेन राजेश बाबु कि अब अलिकति सिस्टम चाहिँ हटाउँछ, यहाँ हामी मिलेर बस्छ है त। यो बाबुको चाहिँ हामीलाई बनाउने यो बाबु ठुलो हात छ है। यो 30औँ वर्ष चाहिँ साई नेपाल चलचित्र संस्थानमा पछि आएर नेपाल फिल्म डेभलपमेन्टको कर्पोरेसन भयो हाम्रो होइन, फिल्म डेभलपमेन्ट भयो। त्यहाँ योसँग म यङ एज कि बुढो बुढो भइसक्यो हामी त खास गरेर। म चाहिँ डेनपनमा अहिले पनि जवान जस्तो देखिरहेको छु है। मल्लजी पनि भयङ्कर जवान देखेर मलाई चाहिँ अलिकति मल्लजी भन्दा म जुनियरै छु होइन एजमा। मेरो ग्रेट साथी, जहाँ पनि म तारिफ गर्छु उहाँको लागि चाहिँ। चक्रव्यूहमा चाहिँ हामीलाई नारायण प्रधान र मलाई एक्सन डाइरेक्सन गर्नु दिएकोले धन्यवाद है। यसै गरी अनि अर्गनाइजर भने पछाडि चाहिँ मेरो भाइ होइन राजेश, हामीलाई यससँग त बिहान बिहान कुरो भइरहेको छ होइन, एकदम फुल सपोर्ट ओके। ल है त मेरो साथी हो, देश बनाउनु छ है, म त भयङ्कर बोलिरहेको छु, चेलीहरूलाई सेल्युट मेरो। यो बाबु मेरो भाइ होइन। अनि राजेश दा छ, राजेश दा वा होइन। मल्लजीले त गरेको योगदान त मैले अस्ति नै स्पिच गरिसकेँ होइन। अब त्यसमा एउटा हाँस्थेमा हाँस्थ्यो भनेर चाहिँ फेरि नेपाली फिल्मको लागि चाहिँ अमेरिका जस्तो ठाउँमा चाहिँ यो गरेको है। All the best, all the best. मल्लजीले भयङ्कर गरिसकेछ। यहाँ अर्को मेरो भाइ छ यहाँ फेरि, यो भाइलाई पनि मैले तारिफ गर्नुपर्छ है। बसन्त दाईको चेला हो यो पहिला यो होइन, एकदम जहाँ गएर दुःख गरेर मल्लजीलाई पनि ग्रेट अस्ति पनि thank you, बाबुलाई पनि thank you दिन्छु। अब यो पनि है, यिनीहरूलाई पनि धेरै धेरै thank you.
मेरो नजरमा आजका सभापति र आजका प्रमुख अतिथि सम्पूर्ण यहाँ अगाडि हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अभिवादन सुस्वागतम गर्न चाहन्छु। किनभने आज तपाईँहरू हुनुहुन्छ र यो आज यो एउटा होटलबाट सुरु भएको एउटा काठमाडौँ नेपाल हुँदै हुँदै विश्वभर फैलिन्छ कि हामी एउटा फिल्म एन्ड म्युजिक अवार्ड गर्दैछौँ। यो एउटा नयाँ किसिमबाट एउटा काम हुँदैछ त्यसको लागि। र यहाँ ड्यासमा आसीन हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। यो अवार्ड, यो म्युजिक एन्ड फिल्म अवार्डको डिजाइन हामीले ग्लोबल नेपाली फिल्म अवार्ड गर्न जाँदा योभन्दा अगाडिको वर्ष नै राजेश हमालजी र मेरो कुरा भएको थियो कि धेरै कार्यक्रमहरू उहाँ यति एक्टिभ हुनुहुन्छ राजेश हमालजी, सिङ्गर राजेश हमालजी, किनभने मान्छेलाई कन्फ्युज नहोस्, सिङ्गर राजेश हमालजी यति एक्टिभ हुनुहुन्छ कि अमेरिकामा बसेर पनि नेपाली कला, संस्कृति, सङ्गीत र चलचित्रलाई अत्यन्त माया गर्नुहुन्छ। र जो पनि कलाकारहरू यदि अमेरिकाको विशेष गरी न्युयोर्कमा जानु भएको छ भने उहाँले उहाँसँग भेटेर नेपालको अवस्था वस्तुस्थिति बुझेर अनि के गर्नुपर्छ मैले भनेर सहयोग गर्नुहुन्छ। र उहाँ एउटा कुनै पेसेवर उहाँ हुने कार्यक्रम आयोजना गर्ने एउटा व्यक्ति होइन, उहाँ एउटा समाजसेवी पनि हो। तसर्थ मैले यहाँहरू सबैको अगाडि भन्नै पर्छ, राजेश हमालजीले यो जुन कार्यक्रमको डिजाइन गर्नुभयो अनि मैले मल्लजीलाई भने, अनि उहाँले चाहिँ एउटा को को हाम्रो सहयोगको रूपमा अथवा सल्लाहकारको रूपमा भनेर हाम्रो नवराज श्रेष्ठ र हाम्रो मैले उहाँले बिर्सिनुभयो हाम्रो कन्सुलर प्रेमराजा महतजीले मलाई न्युयोर्कमा पुऱ्याउन आउँदाखेरि हामी दुईजना मित्र भेट्न आउँदा हामीले अब यो कार्यक्रम गर्दैछौँ भनेको थिएँ नि, त्यो कार्यक्रम, त्यस कारण यो हो म्युजिक एन्ड फिल्म अवार्ड। तसर्थ मैले यहाँ बसेर राजेश हमाल, त्यसपछि लकेश श्रेष्ठ, त्यसपछि पशुपतिजी, नवराज केसी लगायत सम्पूर्ण यो आयोजक मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्नुपर्छ। यो कार्यक्रम अत्यन्त सफलताको लागि हामी सबैले, हामी चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू सबैले चाहिँ साथ सहयोग गरेर यो अत्याधिक सफलताको शिखरमा पुर्याउनुपर्छ भन्ने अनुरोध गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। र अर्को हामीसँग अहिले हाम्रो टिममा छुटेको शम्भुजित दाई, यो विशिष्ट व्यक्ति सङ्गीतकर्मी आउँदै हुनुहुन्थ्यो, अहिले इटहरीमा अब फ्लाइटको कारणले डिले भएर आउनु पाउनु भएन र उहाँको तर्फबाट पनि यो म्युजिक एन्ड फिल्म अवार्ड अत्यन्त सफलताको लागि शुभकामना भनिदिनु भन्नुभएको छ। तसर्थ पनि म सबैलाई साथ सहयोग र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद धेरै धेरै।
हरू, मेरो दाईहरू, रेस्पेक्टेड पर्सनहरू यहाँ अगाडि हुनुहुन्छ, सबैलाई मेरो नमस्कार छ। अनि पत्रकार साथीलाई नमस्कार छ। अब पूर्ववक्ता साथीहरू सबैले बोलिसक्नु भएको छ। अब यो हिल्टनमा मेरो पनि पहिलो प्रवेश र यो हाम्रो अवार्ड पनि पहिलो प्रवेश भएको छ। यसको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई खासै त्यस्तो त केही छैन, मेरो अनुभवले चाहिँ अवार्ड कार्यक्रममा म जाँदाखेरिको केही अनुभवहरू कहिले मिठा पनि भए, कहिले तिता पनि भए होइन, त्यस्तो कुराहरूमा मैले एउटा अनुभव मात्रै एउटा सेयर गर्न खोजेको हो। र यो अवार्ड कार्यक्रम भनेको चाहिँ स्वस्फूर्त आउने कार्यक्रम हो। जस्तो म पनि यो अवार्ड कार्यक्रम हुँदैछ भनेर मलाई राजेश हमालजीले भन्नुभयो, म आफू स्वस्फूर्त यहाँ म आएको हुँ। र मलाई लागेको कुरा चाहिँ के भने अमेरिकामा रहनुभएका कलाकार पनि राष्ट्रिय कलाकार नै हुनुहुन्छ, नेपालमा बस्नुभएका कलाकार पनि राष्ट्रिय कलाकार नै हुनुहुन्छ। र यो कार्यक्रमले चाहिँ एउटा अमेरिकामा रहनुभएका कलाकार तथा नेपालमा रहनुभएका कलाकार बीच न्युयोर्कमा जुन अवार्ड कार्यक्रम भइरहेको छ, यो एउटा मेलमिलाप कार्यक्रम पनि हो र यो भेटघाट कार्यक्रम पनि हो, एउटा लागौँ एउटा भनौँ एउटा कुम्भ मेला पनि हो हामी कलाकारहरूको लागि। र मलाई यति मात्रै भन्नु छ, यो कार्यक्रमले एकदमै सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने म एकदमै दृढ विश्वास गर्न सक्छु। र व्यवस्थापन पक्षमा पनि कलाकारहरूको हक हित र लजिङ फुडिङ र सम्मानमा कुनै पनि आँच यो व्यवस्थापन पक्षले पक्कै पनि गर्नु हुँदैन होला भन्ने मैले सोचेको छु। र मलाई लाग्छ राजेश हमालजीसँग अस्ति कुराकानी गर्दाखेरि पनि एकदमै राम्रो हुन्छ राजा, हामी कलाकारको लागि एकदमै यो सम्मानित एउटा कार्यक्रम बनाउने कोसिस गरिरहेका छौँ भनेर मलाई भन्नु पनि भएको छ। बधाई दिन चाहन्छु र यो कार्यक्रमको एकदमै सफलताको कामना गर्न चाहन्छु। Thank you so much.
Ladies and gentlemen, a very good afternoon and namaskar. म त first time I got this prestigious invitation from Rajesh Hamal all the way from New York. त्यस कारणले गर्दा मलाई के भन्नु त्यो पनि खास मलाई शब्द पनि मलाई दोहोऱ्याउन सकेको छुइनँ, सायद अलिकति नबुझेर पनि होला, but at the same time I feel extremely, extremely proud of the fact that we have fantastic, fantastic artists and actors and musicians and singers in our world of Nepal. And this particular award will carry such a global international recognition throughout the world. यसैमा चाहिँ मलाई साह्रै न साह्रै खुसी लागिरहेछ, हर्ष लागिरहेछ आफूलाई। May I wish you all the very best, the very best in the upcoming years. Thank you.